जीवन जगत अध्ययन गरी भगवत भक्ति नारायण परमात्मामा मेरो चित्त लाग्यो र म गएर परमात्मामा गएर प्रवेश गरेँ। संसार यस्तो छ महाराजी, यसमा तपाईँ पनि यो भवाटवीको विचारमा नपर्नुहोस्, सांसारिक व्यवहारमा नबोल्नुहोस् र केवल आध्यात्मिक चिन्तनबाट तपाईँ जब पारङ्गत परमात्माको प्रतिको भावनाको विकास गर्नुहोस्। यसो भयो भने तपाईँको कल्याण होला, नत्र असम्भव भनिसकेपछि हस्त मेरो प्रभु, अब म बिदा हुन्छु भनिकन यहाँबाट भवाटवीको वर्णन सुनेर म अघिल्लो जन्मको राजा थिएँ। म जब मरे यस कारणबाट मैले जब बौला भएँ पिठो भएँ, त्यसपछिबाट मलाई चुटे पिठो भएँ, त्यसपछिबाट म मरे मैदा भएँ, मृग भएँ मैदा भएँ, अनि त्यसपछि काट्नलाई मैदा भएँ, तपाईँले लाताले हान्नुभयो, म मैदा नै भएँ। मैदाभन्दा त्यहाँभन्दा मसिनो हुने ठाउँ रहन्छ, मलाई के को पिरो हो सरकार? भएको चिज पो नोक्सान हुन्छ भन्ने डर, अब नभएको चिज के नोक्सान हुने? यस प्रकारबाट राजा परीक्षितलाई शुकदेव स्वामीले बडा गम्भीर वाणीमा यस प्रकारको।